कसैले कि मिडियाकै मान्छेलाई कि नेहालाई अर्को बिहे गर्न मन छ, नेहा मलाई मन पराउँदैन, नेहा के भन्छ अर्को बिहे गर्न चाहन्छ, नेहालाई पैसा चाहिएको हो, धेरै पैसा चाहिएको। अनि धेरै पैसा भनेको 3 करोड भनेको कम्ता पैसा हो। अब त्योभन्दा धेरै मैले आजसम्म 3 करोड पैसा एक ठाउँमा देखेको पनि छैन। त्यही पनि उहाँले मलाई त्यतिसम्मको अफर दिनुभएको रहेछ, 3 करोडमा यो कुरा टुङ्ग्याउँ भनेर। कसरी टुङ्ग्याउनु? 3 करोड दिएर उहाँले चाहिँ मेरो इज्जत किन्न खोज्नु भएको हो। यसरी उहाँले चाहिँ भनिराख्नु भएको छ, 6 महिना मसँग बस्यो, मलाई अब उसलाई आफूसँग राख्न मन छैन, म छोड्न चाहिरहेको छु। यस्तो त धेरै घटनाहरू छ हाम्रो गाउँमा। हाम्रो मधेसमा चाहिँ दाइजो नलिई बिहे पनि हुँदैन। अनि त्यसपछि दाइजो दिएर बिहे भएकोमा चाहिँ घरेलु हिंसा भनेको त सुरुदेखि नै हुन थाल्छ। धेरै छन् जो अहिले पनि घरेलु हिंसाबाट पीडित छन्, धेरै महिला। अब उनीहरूले आवाज उठाउन चाहँदैनन्, किनभने आवाज उठाएपछि सिधा के भन्छ लोग्ने मान्छेले के गर्छ भने सम्बन्ध विच्छेद मुद्दा दिन्छ। जब मान्छे के भन्छ महिला सेल पुगिसक्यो भने इज्जत बाहिर निस्किहाल्यो, इज्जत बाहिर निस्किसकेपछि म अपनाउन सक्दिनँ भनेर उनीहरूले चाहिँ भन्छन्। हामी महिला सेल पुग्छौँ किन? महिलाहरू महिला सेल जो हाम्रो लागि एउटा के भन्छ छुट्याइदिएको छ, त्यहाँ पुग्ने किन हो? हामीलाई त्यतिसम्मको शोषण गर्छन्, यातना दिन्छन्, त्यही भएर पुगेको हो नि। उहाँले मलाई कुटपिट नगरेको भए, यातना नदिएको भए, मलाई बाँच्नसम्म गाह्रो नगराएको भए मैले महिला सेल जान्थेँ र यत्तिकै बिना कारण त जान्थेन होला। त्यहाँ गइसकेपछि पनि मैले उहाँसँग के नै भनेको थिएँ, मलाई अब सम्मानसहित राख्नुहुन्छ भनेर बन्ड बनाउनु। उहाँले के भन्नुभयो, म सक्दिनँ, अब तिमी बाहिर निस्किसक्यौ के त भन्नुभयो। हाम्रोतिर मधेसमा भन्छ, एउटा महिलाको खुट्टा बाहिर निस्किसक्यो भने उसमा र पुरुषमा फरक हुँदैन भनेर। यत्तिकै पनि त भन्नलाई भनिरहेछन् कि महिला र पुरुष बराबर हो भनेर। अनि किन अपनाउन उहाँलाई यति गाह्रो भएको हो? ठोस कारण पनि अझसम्म उहाँले दिनुभएको छैन। सम्बन्ध विच्छेदको कारण पनि उहाँले के खुलाउनु भएको छ भनेपछि केटी अनौपचारिक औषधि खान्छ, ऊ मलाई माया गर्दैन, मसँग मिलेर बस्न सक्दैन। म उहाँसँग मिलेर नबस्न चाहेको भए सम्बन्ध विच्छेद गर्ने उहाँले जसरी फाइल गर्नुभएको छ एकदम सजिलो छैन र मैले के भन्छ डिभोर्स दिएर अर्को बिहे गर्न सक्दिनँ। तर त्यसले चाहिँ मलाई के हुन्छ? म आज बिहे गरेँ, 6 महिना बस्ने अनि उसलाई छोडिदिने भनेर त बिहे गरेको थिइनँ नि। म त उहाँसँग जीवन सोचिसकेको थिएँ। अनि यस्तो घटना जो हाम्रो समाजमा दिन प्रतिदिन बढिरहेछ। अस्ति भर्खरैको मेरो घटनापछि एउटा घटना के भयो, बिहे भएको 2 महिनापछि उसको श्रीमानले तलाक दिइहाल्यो, राख्दिनँ भयो, मलाई यो केटी मन पर्दैन। बिहे गरेको बेला जब तिलक लिने बेला त मन परेकै हुन्छ, बिहे गरिसकेपछि 2 महिनासम्म मन परेकै थियो, तर 2 महिनामा के त्यस्तो भइसक्यो जो उहाँले भन्नुभयो कि मानसिक यातना दिएर मानसिक यातना भयो मलाई, म राख्न सक्दिनँ, म सम्बन्ध विच्छेद चाहेको। यति सजिलो छ र हामीहरूको जीवन, यति सजिलो छ हाम्रो इज्जत। मतलब 2 महिना, एक महिना, 6 महिना हामी के डोज पुरा गर्न गएको हुन्छौँ। उहाँले जो पैसा दिएर मेरो इज्जत तल्नु भएको छ कि ठिक छ ऊ मसँग बस्यो, ऊ मसँग बिहे गर्यो, अब मलाई उसलाई राख्न छैन भनेर उहाँले जो दाम तोड्नु भएको छ यतिसम्ममा, अझ यो कहाँसम्म पुग्नेछ भने पनि मलाई थाहा छैन। त्यो चाहिँ के को लाउनु भएको हो? म शरीर व्यापार गरेको थिएँ र? यसरी हामी महिलाहरूलाई हाम्रो मधेसमा त झनै गाह्रो भइहाल्छ नि। यातना भनेको दिन प्रतिदिन बढ्दै गइरहेछ, घरेलु हिंसा दिन प्रतिदिन बढ्दै गइरहेछ, महिलाहरू डरले पनि आवाज उठाइरहेको छैनन्। किन त मेरै आफ्नै दिदीले पनि भन्नुहुन्छ, तिमीलाई यति गर्यो, मलाई मेरो श्रीमानले कुटिरहेछ, म आवाज उठाएँ भने मलाई पनि सम्बन्ध विच्छेदको मुद्दा दिएर मलाई पनि साइड लगाइदिन्छ, म के गर्नु? बरु आवाज उठाउनुभन्दा त घरमा सहेर बस्न राम्रो हो नि। अहिले चाहिँ म आफ्नो घर जाँदा उहाँहरूले घरभित्र छिर्न दिनु भएन, त्यो म धर्ना दिएँ बाहिर, त्यो धर्नाले चाहिँ एउटा आन्दोलनकै रूप लिइसक्नुभयो। आफ्नो अधिकारको लागि लड्दा चाहिँ त्यो आफ्नो अधिकारको लागि लड्दा मान्छेहरूले भन्नुहुन्छ कि के गर्न खोजेको, मलाई धेरैले भन्नुहुन्छ तिमी पैसाको लागि गरेछौ रे, तिमी के भन्छ पङ्कज भनिरहेको छ तिमी अर्को बिहे गर्न चाहन्छौ रे। होइन नि, म अझसम्म पनि त उहाँसँग केही मागै गरेको छैन। उहाँले मैले यति नै भनेको छु, उहाँले मलाई अपनाउनु पर्छ। उहाँले किन मलाई मतलब यस्तो गरिराख्नु भएको छ, कारण खुलाउनु पर्छ। अझसम्म चाहिँ उहाँले रिजन दिन सकिराख्नु भएको छैन कि नेहा मतलब म नेहालाई यो कारणले छोड्न चाहिरहेको छु, अहिलेसम्म उहाँले भन्नुभएको छैन। कारण पनि यस्तो यस्तो खोल्नुहुन्छ कि जुन कारण सुनेर पनि म आफै पनि मतलब आश्चर्यचकित हुन्छु। यस्तो कारणले एक महिलाले छोड्न थाल्यो भने मलाई लाग्छ एउटा पनि अहिलेको सिचुएसनमा 90% महिला विवाहित भएर अनि डिभोर्सी भइहाल्छ।
यस्तो गरेर चाहिँ मतलब के उहाँले के देखाउन खोज्नु भएको हो? म आफ्नो घर जाँदा, हिजोको कुरा हो, म आफ्नो घर जाँदा मलाई त्यहाँको प्रशासनले के भनेको छ भने तिमी यो गाउँमा आयो भने मैले तिमीलाई उठाएर थुनामा राख्ने छु भनेर। म आफ्नो घर जान पाउने होइन र? सम्बन्ध विच्छेद नहुन्जेलसम्म म आफ्नो माइती बस्न पाउँदिनँ, ससुराली मलाई जान दिइरहेको छैन, अनि म गएर कहाँ बस्ने? म चाहिँ अब जे 6 जनाको नाममा पक्राउ पुर्जी जारी गरिएको छ, एकजना पक्राउ छन्, 5 जना बाँकी बाहिर घुमिरहेछ, उनीहरूलाई पक्राउ गरियोस् भनेर मेरो माग छ। र के भन्छ, सम्बन्ध विच्छेद जो उहाँले भन्नुभएको छ त्यो त म कुनै हालतमा दिँदिनँ, तर म चाहन्छु कि उहाँले आफ्नो गल्ती अझ पनि रियलाइज गरोस् कि मैले के गरेको छु भनेर। उहाँले भन्नुहोस् कि म जो पैसा उसको दाम लगाइरहेको छु त्यो नगरेर मैले उसलाई जति बेइज्जत गरेको छु त्यो मैले उसलाई यातना दिएको हो, मैले नै माफी मागेर उसलाई स्वीकार्छु, भोलिको दिनमा केही गर्दिनँ भनेर उहाँले भन्नुभयो भने त म अझ पनि मिलेर जान तयार छु नि त।